उपभोक्ताको अधिकारलाई सुनिश्चित गर्न प्रविधिमैत्री अनुगमनमा जोड दिनुपर्ने कपिलवस्तुका सरोकारवालाहरूले बताएका छन्। विश्व उपभोक्ता अधिकार दिवस 2025 को अवसरमा कपिलवस्तु सदरमुकाम तौलिहवामा आयोजित विश्व उपभोक्ता अधिकार दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले प्रविधिमैत्री अनुगमन गर्न आवश्यक रहेको बताएका हुन्। थप जानकारी सहित सहकर्मी सुभाष खनाल।
उपभोक्ताको अधिकारलाई सुनिश्चित गर्न प्रविधिमैत्री अनुगमनमा जोड दिनुपर्ने कपिलवस्तुका सरोकारवालाले बताएका छन्। विश्व उपभोक्ता अधिकार दिवस 2025 को अवसरमा कपिलवस्तु सदरमुकाम तौलिहवामा आयोजित विश्व उपभोक्ता अधिकार दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्ने अधिकांश वक्ताले प्रविधिमैत्री अनुगमन गर्न आवश्यक रहेको बताएका हुन्। घरेलु तथा साना उद्योग कार्यालयको आयोजनामा भएको कार्यक्रममा सहभागीहरूले उपभोक्ता अधिकार स्थापित गराउनका लागि उपभोक्तामा जागरण, नियमनकारी निकायको प्रभावकारी अनुगमन र व्यवसायी उत्तरदायी बन्नुपर्नेमा जोड दिएका थिए। गुणस्तरीय वस्तु र सेवामा उपभोक्ताको अधिकार हामी सबैको अधिकार भन्ने नाराका साथ मनाइएको कार्यक्रममा घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख सन्तोष खनालले सुरक्षितता, जानकारी प्राप्त गर्ने अधिकार, चुनावको अधिकार र वाचन अधिकार रहे तापनि नेपालमा यी अधिकारहरूको सही कार्यान्वयन गर्न अझै धेरै काम गर्न बाँकी रहेको बताउनु भएको छ।
के कस्तो मात्रामा छ, यो सुरक्षित स्वस्थ खान लायक छ कि छैन, यसको सञ्चय कस्तो अवस्थाले भएको छ, भण्डारण कस्तो अवस्थाले भएको छ, यो कसरी बनिरहेको छ, यसमा बनेका तत्त्वहरू इन्ग्रिडियन्टहरू के के हुन् भन्ने विषयमा सम्पूर्ण विषयमा चाहिँ हामी चाहिँ सुसूचित हुन पाउनुपर्छ भन्ने विषयलाई चाहिँ यसले सूचनाको अधिकारले चाहिँ जोडेको पाइन्छ।
जिल्ला समन्वय अधिकारी जनार्दन अधिकारीले उपभोक्ताहरू सचेत र जागरुक बन्नुपर्ने बताउनु भएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालय कपिलवस्तुका निमित्त प्रमुख पोस्टराज ज्ञवालीले हरेक उपभोक्तालाई पहुँचको अधिकार, छनौटको अधिकार, सूचना र जानकारीको अधिकार, सुरक्षित हुने अधिकार, गलत व्यापारिक क्रियाकलाप विरुद्ध कारबाही गराउन पाउने अधिकार, हानि विरुद्ध क्षतिपूर्ति पाउने तथा सुनवाई हुने अधिकारको प्रत्याभूत गरिएको बताउनुभयो।
हामी उपभोक्ताहरू खाद्य वस्तु आफ्ना पैसाले किनेर मात्र उपभोक्ता होइनौँ। अब हामीसँग विभिन्न सरकारी कामहरू छन्, कामका हामी कामहरू विकास निर्माणका लागि हामी उपभोक्ताहरू भएका छौँ। ती उपभोक्तामा ती कामहरूमा पनि अब हामी सजग भएर यो मञ्चलाई उपयोग गरेर हामी सजग भएर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ।
तौलिहवा उद्योग वाणिज्य सङ्घका महासचिव देवेश जैसवालको उद्योग वाणिज्य सङ्घमा आबद्ध भएका व्यवसायीलाई उपभोक्ताको अधिकारको ख्याल गरी व्यापार व्यवसाय गर्न व्यवसायीलाई आग्रह गरिएको बताउनुभयो।
हामी कुनै पनि वस्तु खरिद गर्दा त्यसमा सचेत हुन, चनाखो हुन जरुरी छ, किनभने त्यसले हामी र हाम्रा परिवारमा हामीले प्रयोग गर्दा त्यसबाट हामी र हाम्रो परिवारमा हुन सक्ने शारीरिक बेफाइदाहरू र अन्य त्यसले अन्य क्षति भौतिक संरचनाहरूमा क्षति पुर्याउन सक्छ। त्यसकारण त्यसमा हामी सजग हुन एकदम जरुरी छ।
कार्यक्रममा रेडियो परिवर्तनका प्रबन्ध निर्देशक भूपाल थापाले संविधान र कानुनमा स्पष्ट व्यवस्था भए पनि कार्यान्वयनमा समस्या रहेको बताउनुभयो।
हामीले बजारमा सामानहरू खरिद गर्ने बेला या उपभोग गर्ने बेलामा हामीले आफू नै स्वयं ती वस्तुहरूको उपभोगको स्तर र ती वस्तुहरूको उपयोगिताको बारेमा चाहिँ आफै सजग हुनुपर्ने चाहिँ सर्वप्रथम आफू आफूमै उपभोक्तामै त्यो शिक्षा हुनु जरुरी मैले देख्छु।
आयोजक कार्यालयका प्रमुख खनालको अध्यक्षता र लघु उद्यम सहजकर्ता विनय सैनीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो।